जय मसीह सम्पूर्ण परमेश्वरका छोराछोरीहरूलाई। यो आजको एपिसोडमा यहाँहरूलाई हृदयको आवाज युट्युब च्यानलमा स्वागत गर्न पाउँदा हृदयदेखि नै धन्यवाद परमेश्वरलाई र यहाँहरू सबैलाई स्वागत गर्दछु। आशा गर्छु आज परमेश्वरको वचनबाट तपाईँको मेरो हृदय आशिषित हुनेछ। कुरा आजभन्दा धेरै पहिलाको हो, धेरै वर्ष अगाडिको हो। एउटा दुर्गम गाउँमा, पीडित पिछडिएको ठाउँमा एउटा दुःखी आमाको कथा हो। एउटा शोकित हृदय भएको, पीडाले छटपटिएको स्त्रीको कथा हो। प्रियो, जुन स्त्रीलाई एउटा पुरुषले मागेर बिहा गरेर लानुभयो अनि उहाँहरू दुःखी र गरिब घरानाको हुनुहुन्थ्यो। अनि उहाँलाई जब लाँदाखेरि उहाँको आमाले एउटा वचन दिएर पठाउनु भएको थियो, छोरी आजदेखि तिमी पराईको भयो, मरे पनि त्यही घरमा, बाँचे पनि त्यही घरमा। त्यो घरबाट आउँदाखेरि ज्वाइँ सँगै आउनु, ज्वाइँ बेगर त्यो घरबाट सङ्घार ननाग्नु भनेर आमाले बिदाई गरेर पठाउनु भएको कथा। प्रियो, यो कथा सुन्दै गर्दा म आफू, बोल्दै गर्दा म आफू, बुझ्दै गर्दा म आफू धेरैचोटि भाव विभोर भएको छु। आज तपाईँहरूलाई त्यही कथा सुनाउँदैछु। जब उहाँ बिहे गरेर आउनुभयो, श्रीमानसँग 2-4 महिना रमाएर बस्नुभयो, खुसी भएर बस्नुभयो। समय सापेक्ष त्यो गरिब घरानालाई श्रीमती बिहे गरिसकेपछि त्यो श्रीमानको दायित्वहरू थपिएर आयो। अनि त्यो श्रीमानले आफ्नो श्रीमतीलाई, आफ्नो बाबाआमालाई, सन्तानलाई, परिवारलाई खुसी दिन खातिर ऊ चाहिँ मुगलान पस्यो। ऊ चाहिँ आर्थिक कुराहरू बलियो पार्नको लागि परदेश गयो। 2 महिना बित्यो, 4 महिना बित्यो। जब 4 महिनाको अन्तरालमा चाहिँ खबर आयो त्यो स्त्रीको श्रीमान चाहिँ मुगलानमा मर्यो भनेर। उसको हृदय छिया छिया भयो, उसको हृदय टुटेर आयो। उसले आफ्नो आमाले भनेको शब्दहरूलाई याद गर्न थाल्यो। माइत फर्केर जाउँ भने आमाले भन्नुभएको छ, ज्वाइँ सँगै आउनु, एक्लो नआउनु, अब मरे पनि बाँचे पनि त्यही तिम्रो घर हो भनेर भन्नुभएको छ। अनि सम्झेर बसौँ, श्रीमान छैन, धेरै दुखित र शोकित भएको हृदय, त्यो स्त्रीको हृदय दुखिरहेको बेलामा त्यो स्त्रीको बाबाआमाले, त्यो स्त्रीको श्रीमानको बाबाआमाले, श्रीमानको दिदीले, श्रीमानको बहिनीले, श्रीमानको दाइले, श्रीमानको भाइले त्यो स्त्रीलाई धेरै नराम्रोसँग भन्न लाग्नुभयो। सासू ससुराले भन्न थाले, तँ आएदेखि घरमा अफसोस भएको छ, घरमा समस्या आएको छ, तँ आएर मेरो छोराले घर छोडेर बाहिर निस्कनु पर्यो, तँ आएर मेरो छोरा मर्नु पर्यो, तँ मेरो छोरा खान आएको होस्, मेरो छोरा मार्न आएको होस् भनेर दोषहरू लगाउन थालियो। नन्दहरूले तैँले मेरो दाजु खाइस् भन्न थाले, देवरहरूले मेरो दाजु खाइस् भन्न थाले, जेठाजुले त्यस्तै, अमजुले त्यस्तै, त्यो सिङ्गो परिवारले नै उसलाई चाहिँ दोष लगाउन थाले कि उसको कारणले गर्दा श्रीमान मरेको भनेर दोष लगाउन थाले। प्रिय, त्यो बेला उसको हृदय कस्तो भयो होला। अनि कता कता यो अवस्थामा कहाँ जाउँ, के गरौँ, उसले माइतीलाई सम्झन्थ्यो, अनि फेरि माइतीको आमालाई सम्झन्थ्यो, आमाको बोलीलाई सम्झन्थ्यो, आमाको वचनलाई सम्झन्थ्यो। ऊ फेरि फर्केर जान सक्थेन। तपाईँलाई थाहा होस्, हाम्रो नेपाली इतिहासमा पनि आजभन्दा धेरै पुस्ता पहिला, 1-2 पुस्ता अगाडिदेखि नै त्यो नियमहरू प्रायः जसो ठाउँमा लागु हुन्थ्यो। बिहे गरेर गएपछि मरे पहाडले पुण्य भनेर चाहिँ ज्वाइँको हातमा छोरी सुम्पेर दिने चलन थियो। अनि जस्तो सुकै अवस्थामा पनि घर छोडेर दैला नागेर नआएसै नानी भनेर बाबाआमाले बिदाई गर्नुहुन्थ्यो। अनि त्यो स्त्री पनि त्यो घर छोडेर जान सक्नुहुन्थेन। दिनहुँ खेतमा काम गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, पसिना बगाउनुहुन्थ्यो, पानी परेर चुप्प भिजेर पिँढीमा आउनुहुन्थ्यो। सासू ससुराले भित्र छिर्न समय दिनुहुन्थेन। यति धेरै घृणा गर्न थाल्नुभयो, तैँले हाम्रो छोरो खाइस्, त मरिजा, त निस्केर जा भनेर भन्नुभयो। तर त्यो स्त्रीले एउटै कुरा बुझ्यो, त्यो आमाको आवाजलाई, तिमीले त्यो घर छोड्नुहुन्न, तिमी एक्लो फर्केर माइत आउनु हुँदैन, बदनामी हुन्छ, बेइज्जती हुन्छ, आमाको वचनलाई नाग्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो र माइत पनि जान सक्नु भएन। म मरे पनि यही घरमा मर्छु भनेर उहाँ दिनहुँ त्यही घरमा बस्नुभयो। कुटै खाँदै बस्नुभयो, गाली खाँदै बस्नुभयो। यता सम्झौँ श्रीमान छैन, उता सम्झौँ माइती छैन, कहीँ जाने ठाउँ छैन, एउटै वचनले बाँधिएको छ, मरे नि बाँचे नि यही घरमा। प्रिय, दिन बित्दै गयो, दिन बित्दै गयो, दिनभरि काम गरेर आएको छ, खाना पाएको छैन, उहाँलाई खाना पनि दिन छोडियो ताकि यो मरिजाओस्, यसले गर्दा छोरा मरेको छैन, यसलाई बाँच्न उचित छैन, परिवारलाई खुसी पारौँ भनेर काम गर्ने, सबै कुराहरू गर्ने, तर खाना नदिने, भोकै राख्ने, रित्तै त्यो बाहिर आँगनमा पिँढीमा सुत्नु पर्ने, पुसमाको जाडोमा कठाइरहेर बस्नुपर्ने यस्तो जिन्दगी पनि उहाँले सहँदै सहँदै आउनुभयो। एक दिन यतिसम्म भयो, माया ममतामा बाँच्नको लागि माइतीको साथ छैन, जिन्दगीमा साथ लिएर बाँच्नको लागि, सहारे लिनको लागि श्रीमान छैन, अब के को लागि बाँच्ने त, के को लागि बस्ने त? त्यो हृदय छिया छिया भएर आयो। सासू ससुरा आफन्त सबैको हेला र घृणाले गर्दा अनि उनले निर्णय गरिन्, अब म यो घर छोडेर निस्कन्छु। तर तपाईँलाई थाहा छ उहाँले कस्तो निर्णय गर्नुभयो? त्यो घर छोडेर गएर फेरि अन्तै जाउँला, बसाइ सरौँला, बास बसौँला, जिन्दगी जिउँला भनेर होइन, त्यो घर छोडेर म मर्छु भनेर निस्किने तयारी गर्नुभयो। मध्यरात पुसमाको जाडोमा उहाँ घर छोडेर बाहिर निस्कनुभयो। भाग्दै भाग्दै निस्कनुभयो, जङ्गलको बाटो भएर निस्कनुभयो। उहाँलाई बाघ भालु कुनै कुराको डर छैन, किनकि मनभित्र मरेको मान्छेलाई प्रिय कुनै कुराको डर हुँदैन रहेछ। अनि उहाँ जब एउटा पुलमा आउनुभयो, पुलमा आइसकेपछि तल खोलामा हेर्नुभयो, त्यो मध्यराति खोलाबाट तल हाम फालेर जीवन यो प्राण त्याग गर्न खोज्दाखेरि उहाँको पेट चाहिँ त्यो पुलको डन्डीमा ठोकियो अनि उहाँलाई पेट दुख्यो। त्यसपछि त्यो स्त्रीले आफ्नो पेटलाई हेऱ्यो, त्यो पेट ठुलो भएको, त्यो पेट दुखेको उसले सम्झ्यो। प्रिय, त्यो पेट ठुलो हुनुको कारण चाहिँ उसको श्रीमान 3-4 महिना बस्दाखेरि उसको पेटमा गर्भ आएको रहेछ। अनि उसको श्रीमान 4 महिना परदेशमा बसुन्जेल उसको गर्भ ठुलो भइसकेको रहेछ। अनि ऊ फेरि 3-4 महिनासम्म घरमै सङ्घर्ष गरेर रुँदै पिटाइ खाँदै भोकै बस्दै गर्दाखेरि उसको पेट चाहिँ 9 महिना भरै भोलिको भइसकेको रहेछ। तर पनि उसले त्यो पीडाले गर्दा, त्यो शोकले गर्दा, त्यो गाली गलेज र हेला र घृणाले गर्दा मेरो गर्भमा बच्चा छ भन्ने कुरा बिर्सिसकेको रहेछ। उसले आफैलाई भुलिसकेको रहेछ। उसले मृत्युलाई मात्र देखिराखेको रहेछ। जब त्यो पेट पुलको डन्डीमा ठोकियो अनि उसले त्यो आफ्नो पेटको बच्चालाई सम्झ्यो। त्यसपछि उसले भन्यो, ठिक छ, मेरो सासू ससुराले लाउनु भएको आरोप, मेरो देवर जेठाजु अमजु नन्दले लाउनु भएको आरोप, मेरो श्रीमान मेरो कारणले मर्नुभयो भन्नुभएको छ, त्यसको लागि म मर्नलाई तयारी छु, म मर्न सक्छु, तर यो बच्चाको के दोष? यो बच्चा पापको बच्चा होइन, यो बच्चा मेरो श्रीमानको बच्चा हो। मेरो श्रीमान मसँग नभए पनि मेरो श्रीमानले छोडेको निशानी मसँग छ। मैले यो बच्चालाई मार्न अधिकार छैन, यो बच्चालाई मैले मार्नु हुँदैन, यो बच्चाले कुनै गल्ती गरेको छैन, मैले गल्ती गरेर श्रीमानलाई मारे, ठिक छ, म मान्छु, तयार छु, तर यो बच्चाले चाहिँ कुनै गल्ती गरेको छैन, यो बच्चाको चाहिँ कुनै दोष छैन। उनी त्यसपछि छटपटिँदै छटपटिँदै पुलबाट निस्केर रोडमा आइपुगिन्। त्यो डन्डीबाट हाम फाल्न लागेको ठाउँबाट निस्केर बिच रोडमा आइपुगिन्। उनको दिन चलिसकेको थियो, महिना पुगिसकेको थियो। छटपटिन थालिन्, छटपटिन थालिन्। रातिको पुसमाको जाडोमा कठ्याङ हृदय अवस्थामा त्यही रोडमा लडिन्। ब्लिडिङ भयो, रगत बग्यो, बच्चा जन्म्यो, छोरा जन्म्यो। जब उनले त्यो छोरालाई काखमा लिइन्, सबै पीडाहरू भुलिन्। अनि त्यो बच्चा पनि रुन थाल्यो। त्यो जाडोको कारणले बच्चा पनि चिच्याउन थाल्यो। अनि त्यो बच्चालाई न्यानो गराउँ भनेर, त्यो बच्चालाई बचाउँ भनेर आफ्नो एक एक शरीरको वस्त्रहरू खोलेर, माथिको वस्त्रहरूलाई खोलेर उनले त्यो बच्चालाई लपेट्न थालिन्। तलको आफ्नो वस्त्रहरू खोल्दै बच्चालाई लपेट्न थालिन्। आफू निष्वस्त्र नाङ्गो भइन्जेलसम्म आफ्नो कपडाहरू खोल्दै बच्चालाई लपेट्दै गरिन्, ताकि बच्चालाई न्यानो होस्, ताकि बच्चा बाँचोस्, ताकि बच्चाले जीवन पाओस् भनेर। आफू नाङ्गिँदैछु उनलाई थाहा छैन, आफू जाडोले कठ्याङ्ग्रिँदैछु उनलाई थाहा छैन, म जाडोले मर्छु होला सुत्केरी राति रोडमा सुनसान ठाउँमा म मर्छु भन्ने उसलाई पीडा छैन, तर त्यो बच्चालाई कसरी बचाउँ भनेर सोचेर आफ्नो कपडाले बच्चालाई लपेट्दै लपेट्दै लायो। त्यो बच्चा त्यो कपडाको न्यानोले गर्दाखेरि आनन्दले बस्न थाल्यो। तर तपाईँलाई थाहा छ, त्यो आमा जाडोले कठ्याङ्ग्रिएर त्यही रोडमा मर्यो। एकछिनपछि दुईवटा परिवार गाडी चढेर त्यही बाटो भएर आउनुभयो। अनि त्यो परिवारले बच्चा रोएको आवाजलाई सुन्यो। अनि श्रीमतीले भन्यो, ए श्रीमान, यो पुलमा एउटा बच्चाको आवाज सुन्दैछौँ, यो बच्चालाई हेरौँ को रहेछ, किन रोएको रहेछ। अनि श्रीमानले भन्यो, होइन होइन, पुलमा तर्साउने भूत हुन्छ, भूतले चाहिँ हामीलाई यो डराउन दिएको होला, गाडी नरोकौँ भन्दै थियो। झन् बच्चाको आवाज झन् झन् चर्को आयो। त्यस पछाडिबाट अनि त्यो स्त्रीले जबरजस्ती गाडी चालक अर्थात् आफ्नो श्रीमानलाई रोक्न लगाइन्। अनि रोकेर बच्चाको आवाज कहाँ हो भनेर बिस्तारै उनीहरू हिँड्दै जाँदाखेरि लाइट बालेर हेर्दाखेरि बच्चा कपडाले पोको पारेको, पोको भित्रबाट एउटा रोएको आवाज उनीहरूले सुनिरहेका थिए। पोको पारेको एउटा डल्लोलाई उनीहरूले देखिरहेका थिए। जब लाइट बाल्दै गयो, त्यो डल्लो चाहिँ एउटा हातमा थियो, अर्को हात चाहिँ रित्तो र नाङ्गो थियो। हात हेर्दै गर्दा शरीर सिँगैदेखि जाडोले कक्रक्क परेर यसरी हातमा बच्चालाई राखेर अरू शरीर कक्रक्क परेर चाहिँ मरिरहेको नाङ्गो लासलाई उनीहरूले देखे। अनि उनीहरूले विचार गरे, यो बच्चालाई अब हामीले लैजाउँ। अनि त्यो आमालाई चाहिँ उनीहरूले त्यही पुलको मुनि कहिले नदेखेको अनुहार, कहिले नचिनेको अनुहार भएको हुनाले त्यही पुलको मुनि उनीहरूले एउटा खाडल बनाएर त्यहीँ राखेर ढुङ्गाले छापो लगाएर छोडिदिए। अनि त्यो बच्चालाई चाहिँ आफूले लिएर गए। अनि त्यो बच्चा त्यो सुखी परिवारमा, सुखी घरानामा हुर्किँदै बढ्दै फल्दै फुल्दै गयो। जब त्यो बच्चा 12 वर्षको भयो, अनि त्यो बाबा आमाले अहिले पछि उसको जीवन चलान गराउने बाबा आमाले, उसलाई पालेको बाबा आमाले त्यो बच्चालाई यो सत्य कुरा हामीले भनौँ भनेर मनमा अठोट गर्न थाले। यो बच्चा हुर्किँदैछ, भोलि समाजले यिनीहरूको गर्भबाट जन्मेको होइन भन्दा यसलाई दुःख होला, यसलाई चिन्ता होला, त्योभन्दा पहिले नै हामीले भनिदिउँ भनेर चाहिँ त्यो बाबा आमाले सल्लाह गरे। अनि त्यो छोरालाई, त्यो बालकलाई बोलाएर भने, यो छोरा हाम्रो नजिक आऊ। त्यो छोरालाई काखमा लिएर चुप्प खाँदै मै खाँदै भन्न थाले, आँखाबाट आँसु झार्दै, छोरा आज एउटा सत्य कुरा तिमीलाई भन्नेछौँ। अनि उनीहरूले भन्न सुरु गरे, तिमी आजभन्दा 12 वर्ष अगाडि यसरी रोडमा मध्य रातमा जाडोले कठाङ्ग्रिएर तिम्रो आमाले तिमीलाई बचाउनको लागि शरीर नाङ्गिने गरेर सबै कपडा खोलेर तिमीलाई चाहिँ बेरेर बचाउनु भएको थियो। तिमी त्यस्तो अवस्थामा जन्मेको, त्यस्तो ठाउँमा जन्मेको, तिमी त्यस्तो मानिस हौ कि तिम्रो आमा को हौ भनेर हामीले पनि चिनेनौ र तिमीले पनि चिन्न पाएको छैनौ। हामी चाहिँ वास्तविक तिम्रो बाबा र आमा होइनौ, तिम्रो आमा चाहिँ अरू नै हुनुहुन्थ्यो। यो सत्य कुरा हामी तिमीलाई यसै कारण भन्दैछौँ कि भोलि अरू मानिसले तिम्रो बाबामा यो होइन भन्दा तिमीलाई चोट नलागोस्, सत्य कुरा तिमीले जान भनेर हामीले भनेका हौँ छोरा भनेर। यसरी भनिसकेपछि त्यो बच्चा एकछिन भाव विभोर भयो। सानै बच्चामा नि ठुलो कुरा उसले सुन्न पर्यो, सहनु पर्यो। उसले विश्वासै गर्न सकेन, उसले महसुसै गर्न सकेन। सानैदेखि हुर्केको, बढेको, खाएको, खेलेको, रमाएको, मम्मी ड्याडी भनेको, खुसी भएर बाँचेको परिवारमा एक्कासी यो घर मेरो घर होइन, यो बाबामा मेरो बाबामा होइन भन्ने सुन्दा उसलाई कति पीडा भयो होला। त्यसपछि प्रिय त्यो साँझ नै उसले त्यो बाबा आमालाई भन्यो, ठिकै छ, म तपाईँहरूको आफ्नै छोरा होइन, मैले मेरो आँखाले मलाई जन्म दिने आमालाई देख्न नपाए पनि आजको दिन म त्यो आमाले मलाई कहाँ जन्माउनु भएको त्यो ठाउँमा हेर्न चाहन्छु, मलाई लैजानुस् भनेर उसले जिद्दी गर्न थाल्यो। उनीहरूले भने, छोरा आज रात परिसकेको छ, भोलि जाउँला भने। तर त्यो बालकले भन्यो, नाइ हुँदैन, आजको दिन नै मलाई मेरो आमाले जन्म दिनुभएको हो, त्यसै कारण म आजको दिन नै म मेरो आमालाई भेट्न चाहन्छु। आज मेरो जन्मदिनको दिनमा तपाईँले मलाई खुसीको बर्थडे सेलिब्रेट गर्नुभयो, केक खानुभयो, कपडा लाउनुभयो, खुसी दिनुभयो, तर अन्त्यमा यो आँसुभित्र पनि मेरो जन्म दिने आमा यो हुनुहुन्छ भनेर अर्को उपहार सुनाउनु भयो। म मेरो जन्मदिनमा मलाई जन्माउने आमाले हेर्न नपाए पनि मेरो जन्माउने आमाले कहाँ जन्माउनु भयो भनेर म त्यो ठाउँमा जान चाहन्छु भनेर त्यस बालकले त्यो बाबा आमालाई भन्यो। त्यसपछि उनीहरूले पनि खुसी भएर त्यो बालकलाई लिएर गए। प्रिय, जुन पुलमा, जुन रोडमा, जुन मध्यरातमा, त्यही ठाउँमा, त्यही अवस्थामा त्यस बालकलाई त्यहाँ पुर्याइयो। अनि त्यो बालकले हेऱ्यो, रोडको वरिपरि, रोडको चारैतिर हेऱ्यो, मेरो आमा यसरी नाङ्गिनु भएको थियो होला, मेरो आमाले मलाई यसरी लपेट्नु भएको थियो होला, मेरो आमाको अनुहार कस्तो थियो होला, मेरो आमाले मलाई कति माया गर्नुहुन्थ्यो होला। अनि उसले रुँदै रुँदै त्यो रोडलाई हेऱ्यो अनि भन्यो आफूलाई पाल्ने बाबा आमालाई, बाबा आमा, मेरो आमाले कहाँ गाड्नु भएको मलाई देखाइदिनुहोस्। प्रिय, जब त्यो ढुङ्गाको चिहानको थुप्रो नजिक त्यो बच्चालाई लिएर गयो, त्यो बच्चाले अनौठो एउटा कुरा गर्यो। त्यो बच्चाले पनि आफ्नो टाई खोल्यो। बर्थडे सेलिब्रेट भएको दिन, राम्रो कपडा लाएर सुसज्जित भएको दिन, टाई सुट र कोट लाएर सजिएको दिन, उसले त्यो ढुङ्गाको चिहानलाई, ढुङ्गाको थुप्रोलाई आफ्नो टाई खोलेर चढायो, आफ्नो कोट खोलेर चढायो, आफ्नो सर्ट खोलेर चढायो, आफ्नो प्यान्ट खोलेर चढायो। ऊ पनि निष्वस्त्र नाङ्गो भएर त्यो ढुङ्गाको चिहानलाई, ढुङ्गाको शिरदेखि पाइनसम्मको थुप्रोलाई उसले ढाक्यो अनि भन्यो, आमा तपाईँ एकचोटि उठेर आउनुहोस्, म तपाईँलाई हेर्न चाहन्छु। त्यो दिन तपाईँ जाडोले कठाङ्ग्रिएर नाङ्गै भएर मर्नुभएको थियो मलाई बचाउनको लागि। आज म पनि यही रात नाङ्गै भएको छु आमा। तपाईँलाई कति जाडो भयो होला त्यतिखेर, मैले कपडा शिरदेखि पाउसम्म लगाइदिएको छु आमा, तपाईँलाई कपडाले ढाकिदिएको छु आमा। उठ्नुहोस् न, एकचोटि आउनुहोस् न, तपाईँलाई हेर्न चाहन्छु। त्यो बालकले चिच्याइ चिच्याइ रित्तो र नाङ्गो भएर प्रिय त्यो आमालाई पुकार्यो। अनि त्यो बाबा आमाले उसलाई अँगाल्नु भयो, स्याहार्नु भयो, सम्झाउनु भयो, घर ल्याउनु भयो। त्यो बालक बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै गयो। आज त्यो बालकले सारा संसारमा 151वटा देशहरूमा जीवित परमेश्वरको महान काम गरेको कुराहरू, भोका नाङ्गा गरिब असहाय र पीडितहरूलाई सहायता गरेका कुराहरू, 158वटा भन्दा बढी देशहरूमा अनाथ आश्रमहरूमा सपोर्ट गर्ने कुराहरू, त्यो बालकको हृदयमा यस्तो छाप पर्यो, जो टुहुरा हुन्छ, जो गरिब हुन्छ, जो रित्तो हुन्छ, जो एकल महिला हुन्छ, ती सबैको लागि प्रेरणाको स्रोत बनेर, अभिभावक बनेर त्यस बालकले जीवनभरि सेवकाई गर्यो। प्रिय, आज जीवित परमेश्वरको वचन धार्मिक ग्रन्थमा, धार्मिक शास्त्रमा पनि यस्तो धेरै आमाहरू छन् जसले दुखित अवस्थामा मृत्युको मुखमा, छोरालाई मृत्युको मुखमा जाँदाखेरि पनि परमेश्वरले त्यस बालकलाई र त्यो आमालाई बचाउनु भएको धेरै यस्ता कुराहरू छन्। तपाईँहरूलाई म आज परमेश्वरको वचनबाट एउटा पद पाठ गरेर जीवित वचनमा अगुवाई गर्न चाहन्छु। यस कथाले तपाईँलाई मलाई कुन मोडमा लैजाँदैछ? एउटा आमाको माया भन्दा पनि परमेश्वरको माया कति धेरै हुन्छ भन्ने कुरामा जोड दिन चाहन्छु। एउटा आमाले आफू रित्तिएर नाङ्गेर मृत्युलाई अँगालेर छोरालाई बचाएको छ, तर प्रिय त्यो छोराले फेरि आमालाई बचाउन खोज्दा आमा बच्न सकेको छैन। त्यो छोरालाई बचाउने चाहिँ आमा नभइकन परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको घरानाले चाहिँ त्यो बच्चालाई चाहिँ उठाएर ल्याएको थियो। परमेश्वरको ठुलो कामको लागि चाहिँ त्यो बच्चालाई बचाउनलाई परमेश्वरले मानिसलाई पठाउनु भएको थियो।
आज त्यो बच्चाले संसारभरि ठुला ठुला मिसनको कामहरू गरेको छ। उसले त्यसरी आफ्नो जीवनलाई बितायो। प्रियहरू, आज तपाईँलाई र मलाई पनि परमेश्वरले वचनबाट के भन्नुहुन्छ? एउटा आमाले तपाईँलाई र मलाई कतिको प्रेम गर्नुहुन्छ, त्यो आमाले भन्दा पनि बढी प्रेम परमेश्वरले कसरी गर्नुहुन्छ? त्यो प्रेमको लागि तपाईँ र ममा के चाहिन्छ? त्यो प्रेममा बाँच्न र बचाउनका लागि तपाईँ र मसँग के हुनुपर्छ? परमेश्वरको वचनबाट सुन्नेछौँ। फिलिपी 2 अध्यायको 5 पद, फेरि पनि भन्दछु म, फिलिपी 2 अध्यायको 5 पद, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। त्यो आमाले भले परमेश्वरलाई बुझेको थिएन, तर त्यो आमाले यो मेरो छोरा हो, यो मेरो सन्तान हो, यो मेरो सन्तानलाई मैले बचाउनु पर्छ भनेर सन्तानको खातिर आफ्नो जीवन समर्पण गर्नुभयो। परमेश्वरले पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँको र मेरो जीवन बचाउनका लागि समर्पण गर्नुभयो, बलिदानी दिनुभयो, हाम्रो पापको लागि उद्धार र मुक्तिको लागि संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्टले स्वर्गको सिंहासन र स्वर्गको वैभवलाई छोडेर यस धरतीमा आउनुभयो तपाईँ र मलाई बचाउनको लागि, प्रेम गर्नको लागि। अनि आज यदि तपाईँले र मैले पनि येशू ख्रीष्टको मनलाई बुझेनौँ भने संसारमा कुनै पनि असल काम गर्न सक्दैनौँ। येशूको मन यस्तो थियो, क्रुसमा टाँगिँदै गर्दा, तलबाट भाला हान्दै गर्दा, मानिसले थुक्दै गर्दा, मानिसले थप्पड लाउँदै गर्दा, मानिसले कोर्रा लाउँदै गर्दा, मानिसले भालाले उन्दै गर्दा, मानिसले किला र काँटी ठोक्दै गर्दा येशू भन्नुहुन्छ, हे पिता, यिनीहरू के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रियो, येशूमा क्षमा गर्ने हृदय थियो, येशूमा दयाको हृदय थियो, येशूमा रोगी बिमारी देखेपछि चङ्गाई गर्ने आत्माको अगुवाईको हृदय थियो, येशूमा गरिबहरूलाई प्रेरणा, उत्साह र सामर्थ्य दिने अगुवाई थियो, येशूमा नभएका भोका नाङ्गाहरूलाई खुवाउने मन थियो। जसरी डाँडाको उपदेशमा हामी हेर्छौँ, 5000 जना मानिसहरूलाई येशूले 2 माछा र 5 रोटीले प्रशस्त खुवाउनु भएको छ। सांसारिक हिसाबले यो असम्भव कुरा हो, तर वचनमा लेखिएको छ, मानिसको लागि जे कुरा असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। अनि त्यो चाहिँ येशूको मनले मात्र गर्छ। आज संसारमा 10,000 को भिडमा, 5,000 को भिडमा यदि मानिससँग 2 माछा र 5 रोटी छ भने सबैलाई उसले देखाउँदैन, त्यो भिडले चुडेर खान पुग्दैन भनेर मानिसले आफै खाएर भ्याउँछ। तर येशूले सबैलाई खुवाउनु भयो, किनकि येशूमा चाहिँ सबैलाई समान प्रेम थियो, येशूमा चाहिँ सबैलाई क्षमा थियो, येशूमा चाहिँ सबैमा दया थियो, येशूमा चाहिँ सबैमा प्रेम थियो। तपाईँलाई म भन्न चाहन्छु, यदि आज तपाईँले र मैले एउटा रित्तिएर, एउटा क्रुसमा बलिदानी भएर आफ्नो रगतलाई बगाएर सारा संसारलाई प्रेम गर्ने येशूलाई बुझ्दछौँ भने तपाईँको मेरो मन पनि येशूको जस्तै हुनुपर्छ। अरूलाई क्षमा गर्ने मन हुनुपर्छ, अरूलाई प्रेम गर्ने मन हुनुपर्छ, अरूलाई दया गर्ने मन हुनुपर्छ। जब तपाईँको र मेरो मन यस्तो हुन्छ अनि परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, परमेश्वर तपाईँको दुःखित अवस्थालाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँको पीडालाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँको त्यो सङ्कष्टको घडीलाई बुझ्नुहुन्छ अनि परमेश्वरले नयाँ बाटो खोलिदिनुहुन्छ। पहिलो राजा 17 अध्यायको, पहिलो राजा 17 अध्यायमा त्यहाँनिर एउटा विधवा आमाको कथा छ। तपाईँ 7 पददेखि तल पढ्दै जानुभयो भने त्यहाँनिर 16 पदसम्म हेर्नुभयो भने त्यहाँनिर एउटा विधवा आमाको कथा छ। त्यो विधवा आमाको कथा, त्यो आमा छोरा श्रीमान मरिसकेपछिको दुखित अवस्थामा जिन्दगी जिइरहनु भएको छ। त्यहाँनिर उनीहरू चाहिँ खानालाई थोरै पिठो र अलिकति तेल मात्र उनीहरूसँग छ। अनि उनीहरूले चाहिँ त्यो आमाले चाहिँ यदि म मरिहालेँ भने मेरो बच्चालाई अब अरूले खाना दिँदैन, मेरो बच्चालाई अब अरूले स्याहार्दैन, म मरेँ भने यो बच्चा मगन्ते भएर, पागल भएर, दुखी भएर, गरिब भएर, तडपिएर मर्नेछ।
यो बच्चालाई माया गर्ने कोही पनि संसारमा छैन, यो बच्चा भोलि तडपी तडपी मर्नुभन्दा आज आमा छोरा सँगै मरौँ भनेर त्यो हृदयभरि चोटै चोट पारेर त्यो आमाले त्यो पिठो र त्यो तेललाई विष हालेर जेर हालेर रोटी बनाएर खाएर मर्ने योजना बनाइराखेको घटना छ। तपाईँले पवित्र धर्मशास्त्र बाइबल पहिलो राजा 17 अध्यायको 7 देखि 16 पदसम्म पढ्नुहोस् र यसबाट यो कथालाई पूर्ण रूपमा बुझ्नुहुनेछ। अनि त्यहाँनिर परमेश्वरले त्यो आमाको हृदयलाई जान्नुभयो, त्यो आमा कति धेरै टुटेको रहेछ, हामीसँग अब केही पनि छैन, हाम्रो जिन्दगीको अब अन्तिम मोड आइसकेको छ, अब हामीसँग कुनै पनि आशा छैन, अब हामी सिद्धिने अवस्थामा छौँ, यसै कारण जे छ त्योबाट अब हामी जिन्दगीलाई अन्त्य बनाऊ। उनले सोचेर जङ्गलमा झिना मसिना दाउरा बटुलिराखेको छ। अनि परमेश्वरले त्यहाँनिर आफ्नो दास एलियालाई पठाउनु भएको छ। जब तपाईँ साँचो परमेश्वरबाट साँचो परमेश्वरको हृदय लिएर परमेश्वरमा जीवन समर्पण गर्नुहुन्छ नि, तपाईँको दुःखको घडीमा परमेश्वरले आफ्नो दासहरू पठाउनुहुन्छ, परमेश्वरले आफ्नो जिउँदो वचन पठाउनुहुन्छ। आज जतिजना वचन सुन्दै हुनुहुन्छ, तपाईँ आफ्नो छोरालाई, छोरीलाई, आफन्तलाई माया दिन नसकेर टुटिरहनु भएको छ भने, तपाईँ आफ्नो परिवारलाई सुखी राख्न नसकेर टुटिरहनु भएको छ भने, तपाईँ आफ्नो परिवारलाई लाउन र खाना दिन नसकेर गरिबी अवस्थामा रोइरहनु भएको छ भने, तपाईँ परमेश्वरमा रुनुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँको मनलाई बुझ्नुहुन्छ। तपाईँको दुःखित अवस्था ठुलो होइन, तपाईँको मन चाहिँ ठुलो हो। तपाईँको मन ख्रीष्टको जस्तो बनाउनुहोस्, तपाईँमा परमेश्वरको आशिष चाहिँ आउनेछ। किनकि मत्ती 6 अध्यायमा लेखिएको छ 33 पदमा, ईश्वरको राज्य पहिले खोजी गर, अनि संसारका मानिसहरूलाई चाहिने संसारका कुराहरू, धन सम्पत्तिहरू, लाउने खाने पहिरिने कुराहरू, यो सबै कुरा चाहिँ तिम्रो पछि पछि लाग्नेछ। प्रियहरू, अनि यो पहिलो राजा 17 अध्यायको 7 देखि 16 पदसम्म त्यो विधवाले दाउरा टिपिरहँदाखेरि त्यहाँनिर चाहिँ परमेश्वरका दास आउनुभएको छ अनि भन्नुभएको छ, ए नारी, मलाई तिम्रो घरबाट रोटी बनाएर ल्याऊ। अनि एउटा चाख लाग्दो कुरा 12 पदमा पढेर सुनाउन चाहन्छु। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। दुःख लाग्दो कुरा, एउटा आमाले एउटा छोरालाई बिख खुवाएर मार्नुपर्ने अवस्था, कति दुःखको कुरा। आमाले जस्तो माया संसारमा प्रिय कसैले गर्दैन। त्यो आमाले माया गरेकै खातिर छोरालाई मार्न खोजेको, किनकि आमा आफू मरेर गएपछि त्यो छोराले एकदमै दुःख पाउँछ। त्यो छोरालाई स्याहार्ने कोही छैन, त्यो छोरालाई माया गर्ने कोही छैन, त्यो छोरालाई वन भालुले खान सक्ला, त्यो छोरा भोक पोकै रुनु पर्ला, त्योभन्दा त बरु सँगै काखमा च्यापेर अँगालेर सँगै मर्छु भनेर कठोर निर्णय लिएको हो। तपाईँले पनि जिन्दगीमा कहिले कसो परिवारमा अशान्ति आउँदा कठोर निर्णय लिनुहुन्छ, जहर विष खान खोज्नुहुन्छ, झुन्डिन खोज्नुहुन्छ, भिर पाखालाई खोज्नुहुन्छ। प्रियो, तपाईँले त्योभन्दा पहिला एक कदम अगाडि, एक सेकेन्ड अगाडि मात्रै पनि जीवित परमेश्वरलाई खोज्नुभयो भने परमेश्वरले तपाईँलाई त्यो मुस्किल घडीबाट बचाउनुहुनेछ। जसरी विधवाको अन्तिम घडीमा परमेश्वरले बचाउनु भएको छ अनि परमेश्वरले आफ्नो दासलाई पठाउनु भएको छ। तर एउटा गजबको कुरा 13 पदमा सुन्नुहोस्। एलियाले त्यसलाई भने, नडराऊ, नडराऊ, नडराऊ। एलियालाई परमेश्वर दासलाई थाहा भयो उनी मृत्युसँग डराइराखेको छन्, भोलि के खाउँला, के लाउँला, के पहिराउँला भनेर भोलिको चिन्ता गरेर डराइराखेका छन्। भोलिको आवश्यकता पुरा गर्न नसक्ने हुनाले, भोलिको आवश्यकता मैले पुरा गर्न सक्दिनँ भन्ने बुझेको हुनाले उनी आज मर्न खोजिरहेका छन् भन्ने कुरा उनीलाई थाहा भएर पहिलो शब्द आएको छ, नडराऊ।
यदि तपाईँ र मसँग ख्रीष्टको मन छ भने प्रियो, यदि आज तपाईँ साँचो क्रिस्चियन हो भने प्रियो, यदि आज तपाईँ परमेश्वरको यो वचन सुनेर तपाईँले म ख्रीष्टको मानिस हुँ भनेर बुझ्नुभएको छ भने तपाईँसँग ख्रीष्टको मन हुनुपर्छ। तपाईँसँग ख्रीष्टको मन छ भने तपाईँमा विश्वास हुनुपर्छ। तपाईँको विश्वासले चाहिँ तपाईँलाई सङ्कष्ट घडीमा बचाउनेछ। जसरी एलियाले भनेका छन्, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। कस्तो अचम्मको शब्द यो। परमेश्वर दासले भनेको छ, तिम्रो इच्छा पुरा होस्, तिम्रो इच्छा पुरा होस्, जे तिमीलाई मन छ त्यही गर, तर पहिले गएर मेरो लागि रोटी बनाएर ल्याऊ। अब एक टुक्रै रोटी बन्छ, त्यही एक टुक्रा रोटी परमेश्वर दासलाई दिइसकेपछि आमा र छोराले के खाएर मर्ने, कुनै उपाय नै भएन। यहाँ फेरि परमेश्वर दासले थपेका छन्, त्यसपछि तिमी र तिम्रो छोराको लागि केही बनाऊ। त्यो केही बनाऊ भने चाहिँ आशिषको शब्द हो। मलाई पहिला ल्याऊ भने चाहिँ उनीहरूले जुन बिख हालेर खाने कुरा थियो त्यो चाहिँ ल्याऊ। अब तिमीसँग बिख हालेर खाने कुरा छैन, किनकि त्यो एक टुक्रा मात्रै बन्थ्यो। पहिला चाहिँ त्यो एक टुक्रा चाहिँ बिख र जहर मिसेको कुरा चाहिँ परमेश्वर दासले मागिसक्नु भएको छ। आज परमेश्वरले पनि पत्रुसको पुस्तकमा लेखिएको छ, सारा चिन्ता र फिक्री परमेश्वरलाई सुम्पिदेऊ। प्रियो, भोलि के खाउँला, के लाउँला, के पहिर्याउँला होइन। ख्रीष्टको मन तपाईँसँग छ भने तपाईँलाई भोलिको चिन्ता हुनु आवश्यक छैन। तपाईँलाई दिएको काम गर्नुहोस्, तपाईँलाई भनेको ठाउँमा जानुहोस्, तपाईँलाई भनेको काम गर्नुहोस्। संसारले तपाईँलाई सङ्कष्ट नै दिन्छ, तर परमेश्वर तपाईँलाई शान्ति दिनुहुन्छ। यूहन्ना 14:27 लेखेको छ, संसारले त तिमीलाई भयभीत बनाउँछ, चिन्तामा ल्याउँछ, तर म त तिमीहरूलाई आफ्नै शान्ति दिन्छु, अनन्तको शान्ति दिन्छु, जसले तिमीलाई कहिले पनि भयभीत नगरोस्, जसले तिमीलाई कहिले पनि चिन्तामा नराखोस्। परमेश्वरको वचनले तपाईँलाई मलाई यसरी उत्साह दिन्छ। यसको लागि चाहिँ चिन्ताबाट मुक्त हुनलाई, भयबाट मुक्त हुनलाई चाहिँ ख्रीष्टको मन हामीसँग हुन जरुरी छ। एउटा आमाले संसारमा सबभन्दा बढी माया गर्नुहुन्छ भने ख्रीष्टको मन भएको मान्छेले चाहिँ आमाले मार्न खोज्दा पनि, आमाले हेला गर्दा पनि, आमाले निकालिदिँदाखेरि पनि त्यो मानिस चाहिँ बाँचेको हुन्छ। प्रियो, यो आमाले मार्न खोजेको हेला गरेर होइन, यो आमाले मार्न खोजेको भोलि म मरेर गएपछि यो छोराले अरू दुःख नपाओस् भनेर आफैसँगै लान खोजेको मात्र हो। तर यो आमाले धेरै माया गरेको कारणले गर्दाखेरि यो कठोर निर्णय लिन परेको हो। अनि यहाँनिर 14 पदमा, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। एलियाले फेरि अर्को आशिषको कुराहरू थप्दै हुनुहुन्छ, किनकि परमेश्वर परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमेश्वरले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। हालेलुया। कस्तो अचम्मको बाणी हो, कस्तो अचम्मको बाणी हो। तपाईँको स्टोरमा खानेकुरा छैन, तपाईँको भाँडोमा खानेकुरा छैन। परमेश्वरको वचन लेखिएको छ, तिम्रो आरीमा, तिम्रो भाँडोमा, तिम्रो चुलोमा, तिम्रो चौकामा, तिमी भित्र जाँदा बाहिर आउँदा सदैव तिम्रो घरानामा आशिष पर्नेछ। हालेलुया। जसको मन ख्रीष्टको छ त्यसको घरानामा, जीवनमा, परिवारमा आशिष पर्नेछ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एलियाले भन्नुभएको छ, परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल, किनकि त्यो बेलामा पानी नपरेर लामो समय बितेर खडेरी आएर अनकाल चलेर सबै ठाउँमा खानेकुराको हाहाकार भइरहेको थियो। अनि उनीहरूले चाहेर पनि खानेकुरा ऐँचो पैँचो गर्न पनि पाउने थिएनन् कि कसैको घरमा पनि खानेकुरा स्टोर थिएन। आज के खाउँ भोलि के खाउँ भन्ने समय थियो। लामो समय खडेरी परेर अन्न उब्जिएको थिएन र उब्जनीवाला पनि थिएन प्रियो। तर परमेश्वरले कस्तो अचम्मको बाणी आफ्नो दासद्वारा त्यहाँ पठाउनु भयो र भन्नुभयो, पानी नपरुन्जेल। यसको मतलब पानी परेपछि त उनीहरूसँग प्रशस्त उब्जनी हुने थियो, पानी परेपछि उनीहरूसँग त प्रशस्त खानेकुरा आउने थियो, तर पानी नपरुन्जेल चाहिँ स्वर्गबाट परमेश्वरले त्यस घरमा ढुङ्ग्रोमा तेल रित्तिने छैन, भाँडोमा पिठो रित्तिने छैन भन्ने आवाज वचन पठाउनु भयो। अनि हेरौँ 15 पदमा, त्यो विधवा गएर एलियाले भने झैँ गरी, त्यसैले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। हालेलुया। दिनहुँ खानेकुरा भयो। वचन भनेको यस्तो शक्तिशाली कुरा प्रिय हो। वचनलाई पालना गर्यो भने, यही विधवाले भन्न सक्थ्यो नि, होइन होइन, तपाईँले भन्नुभएको जस्तो हुँदैन, हाम्रो भाँडोमा त अलिकति पिठो छ, हाम्रो ढुङ्ग्रोमा अलिकति तेल छ, तपाईँलाई दिन्छु, खानुहोस्, तर त्यस पछाडि चाहिँ हामीसँग हुँदैन, हामी चाहिँ मर्छौँ भन्नुपर्ने हो। तर उनले के गरिन्? विश्वास गरिन्। आज तपाईँको घरनामा, तपाईँको ठाउँमा परमेश्वरका दासहरू आएर आशिषको प्रार्थना गर्नुहुँदाखेरि विश्वास गर्नुहोस् कि यो परमेश्वरबाट आएको हो भनेर विश्वास गर्नुहोस्। तपाईँ हस्पिटलको बेडमा बस्दा तपाईँलाई परमेश्वरको दासहरू आएर प्रार्थना गर्नुहुन्छ भने विश्वास गर्नुहोस् कि परमेश्वरले आफ्नो दास पठाउनु भएको हो भनेर। तपाईँको कमजोरी अवस्थामा उत्साहको वचनहरू आउँदाखेरि विश्वास गर्नुहोस्, यो मेरो सामर्थ्यको लागि हो भनेर। अनि विधवाले पनि विश्वास गरिन्। अनि विधवाले परमेश्वरको दासको लागि जे जे भन्नुभयो त्यही गर्नुभयो। अनि परमेश्वरको दासलाई र त्यो परिवारलाई दिनहुँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। हालेलुया। आज म ख्रीष्ट येशूको नाउँमा ख्रीष्टको जस्तै मन हुनेहरूलाई यो हृदयको आवाज युट्युब च्यानलबाट आशिष दिन चाहन्छु कि यो आशिष तपाईँ वचन सुन्नेहरू, हेर्नेहरू हरेकको जीवनमा प्रवेश हुन सकोस्। तपाईँको भाँडोमा पिठो कहिले रित्तिने छैन, तपाईँको ढुङ्ग्रोमा तेल कहिले सकिने छैन। हे ख्रीष्टका मन भएकाहरू हो, योएल 2:13-14 लेखेको छ, वास्तवमा आफ्नो हृदय फाटेर आयो। अनि काल परेको समयमा, महामारी फैलिएको समयमा, एक्लो जिन्दगी जिउन परेको समयमा तपाईँ ख्रीष्टको मन बनाएर जीवन जिउनुहोस्। संसारतिर भ्रमित नहुनुहोस्। संसारको रोग, भोक, प्यास, ऋण, दुःखलाई नसम्झनुहोस्। ख्रीष्टले त आफैलाई चोट दिने मानिसहरूलाई भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरू के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्। तपाईँ पनि संसारको सबै कुराहरू बिर्सनुहोस् र शुद्ध हृदय बनाएर, ख्रीष्टको मन बनाएर परमेश्वरको वचनमा विश्वास गरेर बस्नुहोस्। परमेश्वरले तपाईँको सङ्कटमा तपाईँलाई सहारा दिनुहुनेछ अनि यो वचनले भनेअनुसार तपाईँको जीवन आशिष आउनेछ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। जब जब म यो वचनलाई पढ्दै गर्छु अनि जीवनमा अति नै धेरै आशिषको महसुस गर्छु, अति नै धेरै आशिषको महसुस गर्छु। म तपाईँलाई अर्को एउटा आशिषको खण्डमा पढेर सुनाउन चाहन्छु। यहाँनिर परमेश्वरको जीवित वचन, परमेश्वरको जीवित वचन प्रकाश 2:10 पद, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। त्यहाँनिर त्यो विधवा स्त्रीले खाएपछि अब सिद्धिन्छ अनि आफूले पाउन लागेको कष्टहरू देखेर डराइराखेको थियो। यसै कारण त्यो कष्टसँग जुझ्न नसकेर मर्न खोजिरहेको थियो। अनि परमेश्वरको वचनले भन्दछ, तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसँग विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हालेलुया। येशू ख्रीष्टको जस्तो मन बनाउनुहोस्। दया, प्रेम, नम्रता, संयम, एक दोस्रोमा अटुट प्रेमको सम्बन्धमा निष्फिक्री शुद्धताको विश्वासमा बाँच्नुहोस् अनि आफ्नो सङ्कष्ट घडीमा परमेश्वरलाई पुकार्नुहोस् र ख्रीष्टको मन लिएर साँचो विश्वासको जीवन जिउनुहोस्। तपाईँको सबै सङ्कष्टमा परमेश्वर उद्धार गर्नुहुन्छ। जसरी त्यो पीडामा छटपटेर, चोटमा छटपटेर मर्न खोजेको स्त्रीले आफ्नो बच्चामा दोष नदेखिसकेपछि उसलाई बचाएको छ। र त्यो बच्चालाई याद गर्नुहोस् त, यदि परमेश्वरले अरू मानिस नपठाउनु भएको भए त्यो बच्चा चाहिँ कटाङ्ग्रेर मर्ने थियो। तर त्यो बच्चाले चाहिँ प्रिय कुनै गल्ती गरेको थिएन। त्यो साँचो बाबाको र साँचो आमाको सन्तान भएको कारणले गर्दाखेरि परमेश्वरले बचाउनु भयो। तपाईँ र म पनि साँचो परमेश्वरको सन्तान हौँ भने, साँचो येशू ख्रीष्टको मन हामीले राखेका छौँ भने तपाईँ र मलाई सङ्कष्ट घडीमा परमेश्वरले उद्धार गर्नुहुन्छ। के आफ्नो के पराई, जतिले वचनमा लेखिएको छ प्रकाश 2:10 10,000चोटि, 10,000 पटक, 10,000वटा शैतानले परीक्षाले तिमीलाई घेरे तापनि आउने लागेको कष्टदेखि नडराऊ। यो महामारी, यो रोग, यो बिमार, यो भूकम्प, यो भुइँचालोदेखि नडराऊ। प्रिय, भुइँचालो आउँदाखेरि मानिसहरू घरभित्र बस्न डराउँथे भने अहिले यो कोरोना भाइरस आउँदाखेरि मानिसहरू बाहिर जान डराउँछन्।
जुनसुकै अवस्थामा मानिसलाई डर छ। भुइँचालो आउँदा घरभित्र बस्दा मर्ने डर छ, कोरोना आउँदा बाहिर जाने कुरामा डर छ, किनकि त्यहाँ रोग सर्छ भन्ने डर छ। अहिले भित्र बस्ने समय छ। त्यसै कारण ख्रीष्टको मन बनाउनुहोस्, घरभित्र बस्नुहोस् अनि परमेश्वरलाई पुकार्नुहोस्। योएल 2:13-14 अनुसार हृदय फटाएर आउनुहोस्। प्रभु, यो भित्र बसिरहँदा मेरो घरमा आर्थिक कुरा कमजोरी भएको छ। प्रभु, भित्र बसिरहँदा मेरो घरमा धेरै चिन्ता र फिक्री आएको छ। प्रभु, भित्र बसिरहँदाखेरि ममा यस्तो यस्तो समस्या आउँदैछ। तपाईँ प्रभुसँग प्रभुको मन बनाएर बस्नुहोस् र पुकार्नुहोस्, प्रभुले तपाईँलाई जवाफ दिनुहुनेछ। आज धेरै मण्डलीहरू, धेरै सङ्घ संस्थाहरू, धेरै सेलिब्रेटीहरूले देश देशमा मन्त्री कोषमा, प्रशासन कोषमा, समाजसेवी कोषमा धेरै आर्थिक कुरा डोनेसन गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको लागि हो, किनकि वचनमा लेखिएको छ, धर्मी जनलाई उद्धार र मुक्ति परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ। अन्य जातिहरूको पोल्टाको सम्पत्ति तिम्रो पोल्टामा आउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यसै कारण डर, चिन्ता, फिक्रलाई हटाउनुहोस्, ख्रीष्टको मनमा बाँच्नुहोस्। एउटा आमाले भन्दा पनि बढ्ता प्रेम परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको यस वचनबाट म आशा गर्छु तपाईँ सबै कुराहरूको डरबाट, जिन्दगीको अन्तिम मोडको डरबाट पनि मुक्ति भएर ख्रीष्टको मन बनाएर आफूभित्र बाँच्नुहुनेछ र अरूलाई पनि बाँच्ने प्रेरणा दिनुहुनेछ। आउनुहोस्, तपाईँको मन संसारले भयभीत नगरोस् तर परमेश्वरमा केन्द्रित होस् भनेर म आशिषको प्रार्थना गर्छु। अन्तिममा एउटा कुरा जोड दिन चाहन्छु। यो मन यस्तो कुरा हो, आँखाले देख्दाखेरि जे अगाडि छ त्यो मात्र देखिन्छ, तर यो मनले चाहिँ आँखाले नदेख्ने कुरा पनि देखिन्छ, किनकि मनमा चाहिँ परमेश्वरको बास हुन्छ। परमेश्वरले चाहिँ सारा संसारलाई देख्नुहुन्छ। हालेलुया। यसै कारण आज तपाईँ र मैले भन्ने गर्छौँ, अमेरिका, जापान जहाँ तपाईँहरूमा पुगेका छैनौँ त्यहाँ पनि इन्टरनेटको माध्यमद्वारा यो आँखाले देखेको भएर यो मनले भन्छौँ अमेरिका छ, जापान छ। यो भित्ताभन्दा बाहिर के छ तपाईँले मलाई देख्दैनौँ, तर सुनेको कारणले गर्दा, अनुभवको कारणले गर्दाखेरि अगाडि गएको आएको हुनाले हाम्रो मेमोराइज, हाम्रो माइन्ड शक्ति, हाम्रो मनले भन्छ अगाडि रोड छ, अलि पर जङ्गल छ, अलि पर खोला छ, अलि पर के छ, अलि पर के छ, सबै कुरा छ प्रियहरू। यो मनमा चाहिँ एउटा घर होइन, लाखौँ करोडौँ घर अटाउँछ। यो मनमा चाहिँ एउटा रुख होइन, ठुला ठुला पहाड पर्वतहरू अटाउँछ। यो मनमा चाहिँ एउटा सानो साइकल होइन, यो मनमा संसारभरिको गाडीहरू, प्लेनहरू, जहाजहरू, चराचुरुङ्गहरू, संसारका यावत थोकहरू अटाउँछ। किनभने त्यो मन चाहिँ ख्रीष्टको मन हो। त्यो मनमा चाहिँ ख्रीष्ट येशू राज्य गर्नुहुन्छ। अनि तपाईँको मन चाहिँ ख्रीष्टको जस्तो होस्, ख्रीष्ट चाहिँ तपाईँको मनभित्र आउनुभएको होस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस् प्रार्थना गरौँ। पवित्र दयालु सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर, आजको वचन मनको विषयमा छ। एउटा आमाले भन्दा पनि बढ्ता आशिष र प्रेम गर्नलाई चाहिँ तपाईँको वचन मत्ती 5:8 लेखेको छ, जसको हृदय शुद्ध छ त्यसले परमेश्वरलाई देख्नेछ। प्रभु तपाईँलाई देख्नको लागि यो मन शुद्ध हुनुपर्दछ अनि तपाईँबाट आशिष पाएको कुरा चाल पाउनलाई भोलिको चिन्ता फेरि हटाएर निष्फिक्री भएर तपाईँमा उत्साहको साथ बाँच्नलाई चाहिँ यो मन शुद्ध हुनुपर्छ। प्रभु हरेक तपाईँको छोराछोरीको मन शुद्ध हुन सकोस्। जसरी त्यो प्रभु बालक रोडमा छटपटे रोइरहँदाखेरि बचाउने परमेश्वर आफ्नो दासहरू पठाउनु भयो, आज हाम्रो जिन्दगीमा पनि छटपटिरहेको रोइरहेको बेलामा तपाईँ परमेश्वर बचाउनुहुन्छ, सुरक्षा गर्नुहुन्छ। जुनसुकै प्रकोप हाम्रो जीवनमा आए पनि तपाईँले हामीलाई शान्ति, उद्धार, मुक्ति दिनुहुन्छ। संसारको भ्रमाउने कुराले होइन, तपाईँको स्वर्गीय कुराले हामीलाई जीवित राख्छ प्रभु। किनकि तपाईँको वचनमा लेखिएको छ, माथिका कुरा मन लगाऊ, हे मेरो मन परम प्रभुलाई धन्यको भन्। प्रभु आजको दिन यो सबै वचन सुन्ने तपाईँको सन्तानहरूलाई आशिष दिनुहोस्। सबैको मन ख्रीष्ट येशूको जस्तै हुन सकोस्। परमेश्वर पिता, तपाईँले आफ्नो पुत्रलाई प्रेम गर्नुभयो, तपाईँको पुत्रको मन हामीसँग छ, हामीलाई पनि अगाब्बै प्रेम गर्नुभएको छ, पूर्ण विश्वास गर्दछौँ। धन्यवाद प्रभु। अन्त्यको दिनमा तपाईँको प्रेमबाट हामीले उद्धार, मुक्ति र मोक्ष पाउँछौँ, जीवन पाउँछौँ। तपाईँको जस्तै मन मसँग र हामी सबैसँग रहोस्, येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। God bless you. परमेश्वरको वचनमा रहनुहोस्, आशिषित हुनुहोस्। तपाईँको मन ख्रीष्टको जस्तै होस्।
हालेलुया।